त्यो हाम्रो सभ्यता, संस्कार, संस्कृति त्यो होइन। भएका दियोलाई बाल्ने, भित्र हृदयका दियोलाई बाल्ने पुराणहरू सुनिरहेका छौँ अनि घरमा गएर छोराछोरीको जन्म उत्सव भन्दै बलिरहेका बत्तीलाई निभाउँछौँ फुकेर। ल हेर्नुहोस् त कस्तो विडम्बना छ। बत्ती कतिखेर निभाइन्छ? जब श्राद्ध सकिन्छ नि, गुरुले के भन्नुहुन्छ? लौ दुनाले ढाक्नुहोस् त बत्तीलाई भन्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? श्राद्ध गर्नेलाई थाहा छ। त कतिखेर त्यो बत्ती निभाउनु पर्दो रहेछ? जब पितृकर्म सकिन्छ। अनि त्यो जन्मोत्सव मनाएको कि पितृकर्म मनाएको ल भन्नुहोस् त हामीले? अरे बाप रे बाप। त्यही भएर जन्मोत्सव मनाउनको लागि दियो बाल्नुपर्छ, गणेशजीको पूजन गर्नुपर्छ। हे गणपति, मेरा सन्तानको बुद्धि तीक्ष्ण होस्, विद्या बुद्धिमा प्रगति होस् भनेर गणेशजीको पूजा गर्नुपर्ने। हामी त्यसो गर्दैनौँ, आजभोलि त्यसो गर्दैनौँ। तर जन्मोत्सव तिथिमा मनाउनुपर्छ। कहिले जन्मेको हो हेरेर जान्नुहुन्न।